समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा हामीसँग छलफल गर्नको लागि हुनुहुन्छ आर्य एकाडेमी सीतापाइलाबाट प्रिन्सिपल दुर्गाप्रसाद गाैतम सर। उहाँसँग खास गरी हामी शिक्षाको क्षेत्रमा रहेर केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
सर, सन्चो आराम हुनुहुन्छ?
आरामै छु।
दुर्गा सर, के छ हाम्रो आर्य एकाडेमीको हालखबर? अहिले तपाईँको स्कुलमा के क्रियाकलापहरू चलिरहेछ? विद्यालय बन्द छ कि खुल्ला छ कि परीक्षा छ कि के छ? यहाँबाट सुरु गरौँ।
अहिले हाम्रो परीक्षा भर्खरै समाप्त भएर बर्खे बिदा हाम्रो विद्यार्थीहरूले केही दिन प्राप्त गरेर आजैदेखि हाम्रो विद्यालय सञ्चालन, हिजोदेखि हाम्रो विद्यालय सञ्चालनमा रहेको छ। अब हामीले नियमित पठन पाठनका कार्यक्रमहरू गइरहेका छन्। अहिले बर्खाका कारणले गर्दा हामीले अतिरिक्त क्रियाकलापहरू केही छन् भने पनि तिनलाई हामीले हाम्रो हलमा म्यानेज गरेर आन्तरिक कार्यक्रमहरू सहित शैक्षिक कार्यक्रमहरू चाहिँ निरन्तर गइरहेको छ अहिले हाम्रो विद्यालयमा।
वर्षे बिदा भन्नाले तपाईँहरूकोमा वर्षे बिदा कति दिन जति दिनुहुन्छ?
4 दिन दिन्छौँ हामीले, एक्जाम सकिएपछि 4 दिन दिन्छौँ विद्यार्थीहरूलाई।
जम्मा 4 दिन।
हामीले एकाडेमिक कुरोलाई चाहिँ अलिक बढी फोकस गर्ने गर्छौँ, किनभने अन्ततोगत्ता हामीले प्राप्त गर्ने कुराहरू जुन शैक्षिक एकाडेमिक क्यालेन्डर अन्तर्गत लामो क्यालेन्डरमा काम गऱ्यो भने चाँडै हामीले चाहेको सफलता हासिल गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ। त्यही भएर हामीले त्यसलाई नै बढी जोड दिन्छौँ। हुन त हामीले अतिरिक्त क्रियाकलापलाई पनि जोड दिएको हुन्छौँ, किनभने कुनै पनि विद्यार्थीको वृद्धि विकासका लागि, सम्पूर्ण विकासका लागि उसले प्राप्त गर्नुपर्ने शैक्षिक तथा अतिरिक्त दुवै क्रियाकलापहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यति हुँदाहुँदै पनि कुनै पनि शैक्षिक संस्थाले एकाडेमिक कुरालाई बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो भयो यहाँको विद्यालयको अहिलेको अवस्थाको कुरा। म अब सरकोमा जाँदाखेरि सरको शैक्षिक योगदानको बारेमा अलिकति बुझ्न चाहेँ र सरको शैक्षिक योगदान हाम्रो दर्शकमाझ पुर्याउन चाहेँ। तपाईँको शिक्षा क्षेत्रमा लगाव कस्तो छ?
धन्यवाद, हजुरले मलाई यो प्रश्न राखिहाल्नुभयो। मैले चाहिँ नि शिक्षा क्षेत्रमा धेरै लामो समय बिताएँ। म पहिला शिक्षा क्षेत्रमा प्रवेश गर्दा निजी विद्यालयहरूमा पार्ट टाइम अप्सनल म्याथ र कम्पलसरी म्याथको टिचरको रूपमा म प्रवेश गरेँ। यो चाहिँ नि करिब 49-50 सालतिर र झन्डै एक दशक जस्तो यो क्रम रह्यो पनि। मैले 53मा जब मास्टर्स गरेँ, मास्टर्स गरिसकेपछि म 54 57बाट प्लस टूहरू पढाउन थालेँ। हुन त म 57मा पाटन क्याम्पसमा क्युटीमा मास्टर डिग्रीमा आंशिक शिक्षकको रूपमा प्रवेश गरिसकेको थिएँ, तर मैले त्यसलाई निरन्तरता दिइनँ। म एकै ठाउँमा बसी नरहने मेरो स्वभावका कारणले मैले त्यसलाई निरन्तरता दिन सकिनँ वा दिइनँ। त्यसपछि म चाहिँ नि कलेजतिर लागेँ। हिमालय कलेजमा मैले 14 वर्ष क्याम्पस चिफको रूपमा त्यहाँ काम गरेँ। त्यो अनुभव बटुलेँ मैले। प्लस टू मात्र भएको कलेजलाई मास्टरसम्म ल्याएँ। अहिले त्यो कलेजमा अरू फ्याकल्टी थपेर नि राम्रैसँग गइरहेछ भनेर सुनिरहेको छु मैले। अनि त्यही बिचको दौरानमा मैले विभिन्न कलेजहरूमा अध्यापन गरेँ। कन्या क्याम्पस दिल्ली बजार तपाईँलाई थाहा नै छ, त्यहाँ पनि म एउटा अर्थशास्त्रको शिक्षकको रूपमा काम गरेँ। त्यसबाहेक धेरै कलेजहरूमा, काठमाडौँका कलेजहरूमा मैले इकोनोमिक्स, म्याथमेटिक्स जस्ता विषयहरूमा प्राध्यापन गर्ने काम गरेँ। अहिले हाललाई म पब्लिक एडमिनिस्ट्रेसन क्याम्पस बल्खुमा बिपिए एमपिएमा अध्यापनरत छु। त्यहाँ मैले अब फाइनेन्स, डेभलपमेन्ट प्लानिङ जस्ता विषयहरू पढाउँछु भने धेरै समय म आफ्नै विद्यालयमा दिइराखेको छु, किनभने त्यो विद्यालयलाई एउटा उच्च स्तरीय गुणस्तरीय विद्यालय र बिस्तारै त्यसलाई पनि प्लस टू, ब्याचलर, मास्टरसम्म लाने मेरो योजना छ।
एउटा उच्च शिक्षामा अध्यापन गर्ने लेक्चर भनौँ, प्राध्यापक भनौँ, तपाईँ त्यो अवस्थाले फेरि एउटा छुट्टै एउटा विद्यालय खोलेर आफ्नै नेतृत्वमा आफै त्यसको संस्थापक भएर प्रत्यक्ष निगरानीमा थुप्रै विद्यार्थी जम्मा गरेर त्यसपछि शिक्षक साथीहरूको बीच पढाउने एउटा चाहिँ जो योजना आयो, तपाईँकोमा एउटा विचार आयो, कसरी तपाईँ एकाएक यसरी विद्यालय खोल्न पुग्नुभयो?
हजुर हजुर।
यसलाई छोटकरीमा जानकारी पाऊँ।
अब यसको पृष्ठभूमिलाई भन्नुपर्दाखेरि म सायद गभर्मेन्ट कलेजमा पाटन क्याम्पसमा जब मैले शिक्षण सुरु गरेँ, मास्टर डिग्रीलाई क्वान्टिटेटिभ टेक्निक क्युटी पढाउँथेँ म, 97 को कुरो हो यो। म त्यहाँ करिब करिब 6 महिना जति मात्र पढाएँ। त्यसपछि म त्यो 60 रुपियाँ 54 रुपियाँमा धेरै बेर नपढाउने भनेर मसँग त्यो पेसेन्ट नै नभएको कारणले म त्यहाँबाट हिँडेँ।
ओके ओके,
हिँडिसकेपछि म निजी विद्यालयहरूतिर लागेँ।
तपाईँ एकाएक कसरी एउटा चाहिँ विद्यालय खोल्न जानुभयो?
म चाहिँ नि अब तपाईँको निजी क्षेत्रमै लागिसकेपछि निजी क्षेत्रमा नै मैले धेरै योगदान पछिल्लो समयमा गरेँ। गरिसकेपछि निजी क्षेत्रमा योगदान गर्दा आफूले नै लगानी गरेर योगदान गर्नुपर्ने जस्तो वातावरण मैले देखेँ। र अर्को कुरो मेरो क्षेत्रमै म चाहिँ नि तपाईँको मेरो जन्मघर चाहिँ नि सिउचाटार हो, काठमाडौँ साबिक, अहिले नागार्जुन 7मा पर्छ त्यो। र अहिले मैले विद्यालय खोलेको पनि नागार्जुन 4मा पर्छ। अनि म अलि म्याच्योर्ड भइसकेपछि मलाई के लाग्यो भने म शिक्षा क्षेत्रमा अनवरत रूपमा लागिरहेको मान्छे, सामाजिक रूपमा शिक्षा को लगानीबाट एउटा कुशल नागरिक पैदा गर्नुपर्छ, राष्ट्रको लागि सेवा गर्नुपर्छ भनेर लागेको मान्छे आफ्नै समाजमा गएर त्यसलाई किन विस्तारित नगर्ने, त्यसलाई मैले त्यसरी विस्तारित गरेँ भने त म आफू रहँदासम्म त्यो क्षेत्रमा मैले त्यो चिजलाई देख्न पाउने भएँ भन्ने उद्देश्यले म त्यहाँ गएको। अरू हजुर हजुर
तपाईँ यो क्षेत्रमा लाग्नुभयो। ठिक छ सर, आर्य एकाडेमी असाध्यै राम्रोसँग अगाडि बढाउनु भएको छ।
हजुर।
यो विद्यालयको अहिलेको शैक्षिक अवस्थालाई हेर्नु पर्दाखेरि प्राय हामी अब यो एसईको नतिजालाई पनि हेर्ने गर्छौँ, त्यो पनि एउटा आधार हो भन्ने गरिन्छ। एसईमा तपाईँको विद्यार्थीको अवस्था अहिले कस्तो रह्यो छोटकरीमा सुनाउनुहोस्।
अब मैले धन्यवाद सरले यो मलाई सोधिदिनु भयो, मलाई खुसी पनि लाग्यो। मैले विद्यालय चलाएको जम्मा 4 वर्ष भयो। मैले 0 लेभलदेखि 10 कक्षासम्म 4 वर्षमा विद्यालयमा लाई पुऱ्याएँ भने मैले काहीँबाट एउटा विद्यालय लिएँ, लिएर विद्यार्थी नभएको विद्यालय लिएर गएँ र त्यहाँ मैले पहिला 7 क्लाससम्म विद्यालय चलाएँ र त्यसलाई अपग्रेड गर्दै अहिले एसई हजुरले भन्नुभयो जस्तो एसई दिएँ। अहिले मसँग मौजुदा 400 विद्यार्थीभन्दा बढी विद्यार्थी छन् र मेरो पहिलो वर्षको एसई भएको कारण र म शून्य विद्यालयबाट सञ्चालन गरेको कारणले गर्दा मसँग माथि धेरै विद्यार्थी हुने भएनन्। मसँग 7जना विद्यार्थी थिए। 7जना विद्यार्थीमा मेरा 2जना विद्यार्थीले A+ with 3.85 GPA, 3जना विद्यार्थीले ए र 2जना विद्यार्थीले बी प्लस ल्याएछन्। यो नतिजालाई हजुर आफैले मूल्याङ्कन गर्नुभयो हुन्छ, विद्यालयले के कस्तो गरेको रहेछ भन्ने कुरो। 4 वर्ष सञ्चालन गरेको विद्यालय, त्यहाँ अब आएका विद्यार्थी पक्कै पनि एकदम राम्रा र असल विद्यार्थी माथि धेरै आयो होलान् भन्ने अनुमान हामी भर्खर खुलेको विद्यालयमा गर्न सक्दैनौँ।
हजुर,
हामीसँग वरपरका कमजोरै विद्यार्थी आएका हुन्, ती विद्यार्थीबाट हामीले ल्याएको नतिजा त्यो हामीले नतिजा ल्याएको हो।
ती विद्यार्थीबाट यो राम्रो नतिजा ल्याउनु भएको छ। भलै सङ्ख्या अलिक थोरै भए पनि तपाईँहरूको रिजल्ट राम्रै छ, गुणस्तरीय छ भन्ने कुरा हो यहाँको।
हजुर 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 हजुर।
अब म एउटा कुरा जोड्न चाहेँ, यो हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, समृद्धि हासिल गर्नको लागि शिक्षाको कस्तो भूमिका हुँदो रहेछ, सरकै विचारमा भावनामा यो कुरा बुझ्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण कुरो सोध्नुभयो यहाँले। यहाँले चलाउनु भएको कार्यक्रम मलाई अत्यन्तै महत्त्वपूर्ण लाग्यो। समृद्धिका लागि शिक्षा भनेर जुन शीर्षक अन्तर्गत यो कार्यक्रम चलाउनु भएको छ, यसले सधैँ निरन्तरता पाओस्, त्यसका लागि म ईश्वर सरलाई फेरि पुनः एकपटक आग्रह तथा बधाई दिन चाहन्छु। किनभने कुनै पनि मुलुकको समृद्धि भनेको के हो? समृद्धि भनेको श्रीवृद्धि हो, त वृत्ति विकास हो, समग्र रूपमा राष्ट्रको विकास हो, उन्नति हो, तपाईँको अग्रगामी छलाङ हो। यो प्राप्त गर्ने कुनै पनि आधार भनेको शिक्षा हो। शिक्षा बिना यो आधार घनीभूत रूपमा अगाडि जानै सक्दैन, किनभने शिक्षाले मानिसलाई विवेकी, गुणी र कर्मनिष्ठ बनाउँछ। कर्मनिष्ठ मानिसले मात्र कुनै पनि कर्तव्यलाई बोध गर्न सक्दछ र त्यो कर्तव्यको बोधबाट मात्र अग्रगामी छलाङ हामी कुनै पनि क्षेत्रमा मार्न सक्दछौँ। यस अर्थमा पनि समृद्धिका लागि शिक्षा भनेर जुन कार्यक्रम तपाईँले सञ्चालन गर्नुभयो त्यसका लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले हेर्नुभयो भने आज विश्वका जति पनि मुलुकहरू विकसित अग्रहारमा उभिएका छन्, ती मुलुकको तपाईँले शिक्षाको स्तर, शिक्षाको लगानी, शैक्षिक गुणस्तर यी आदि इत्यादि कुरालाई तपाईँले अनुसन्धान गर्नुभयो, गहिरिएर अध्ययन गर्नुभयो भने तपाईँले कुनै पनि मुलुकको विकासको प्रतिफलको रूपमा शिक्षालाई नै प्राप्त गर्नुहुन्छ। जुन मुलुकले शिक्षामा एकदमै ठुलो लगानी गर्न सकेको छ, मानव संसाधनको वृत्ति विकास गर्न सकेको छ, त्यो मुलुक आज विश्वको अग्रहारमा उभिएको छ। तपाईँले हेर्नुभयो उदाहरणका लागि एसियामा नै हाम्रो छिमेकी मुलुक जसले हामीलाई सधैँ औरात एकदमै ठुलो योगदान पुर्याउँदै आएको छ, जापानलाई हेर्नुभयो भने नेचुरल रिसोर्सेसमा खासै जापान धनी मुलुक होइन, तर आज विश्वको अग्रहारमा जापान किन उभिएको छ त भन्दा जापानमा भएको मानव संसाधनको विकास। मानव संसाधनको विकास केबाट मात्र सम्भव छ त भन्दा शिक्षित जनशक्ति र जनाधार प्रयोग र प्राविधिक विकासबाट मात्र सम्भव छ र त्यो कुरो त्यहाँ देखिसकिएको छ भनेपछि समृद्धिका लागि शिक्षा अपरिहार्य हो। समृद्धि यस अर्थमा कि समृद्धि भन्दा मैले अघि नै भने, तपाईँलाई अघि नै आग्रह गरेँ, समृद्धि भनेको श्रीवृद्धि हो, समुन्नत वृद्धि हो। यो वृद्धि अन्तर्गत तपाईँको आर्थिक वृद्धि, राजनैतिक वृद्धि, धार्मिक सहिष्णुता, अक्षुण्णता, राष्ट्रिय एकता, यी सम्पूर्ण कुराहरूको सञ्जाललाई तपाईँ एकैसाथ जोडेर लान सक्नुहुन्छ। त्यो लाने आधार भनेको केवल शिक्षाले मात्र दिन सक्दछ, यसको स्तरीयताले दिन सक्दछ, यसको श्रीवृद्धिले दिन सक्दछ। र यसै कारणले शिक्षाबाट मात्र जीवन स्तरमा सुधारका लागि मात्र शिक्षा होइन, जीवन स्तरमा सुधारका लागि मात्र शिक्षा होइन, गुणस्तर सुधारका लागि शिक्षा, आत्मावृत्ति विकासका लागि शिक्षा, जन विकासका लागि शिक्षा, मानव संसाधन वृत्तिका लागि शिक्षा भन्ने कुरालाई हामीले हिक्का राख्नु पर्दछ।
सरले ज्यादै राम्रोसँग यो समृद्धिका लागि शिक्षालाई पुष्टि गर्न खोज्दै हुनुहुन्छ। अब यो यति राम्रो शिक्षाको आधार हुने भए पछाडि तपाईँलाई के लाग्छ, अहिले हाम्रो सरकारले छुट्याएको शिक्षामा छुट्याएको बजेट पर्याप्त लाग्छ, न्यून लाग्छ, ठिकै लाग्छ, के लाग्छ तपाईँको विचारमा?
मलाई तपाईँले सोधिहाल्नुभयो, यो एकदमै जरुरी पनि थियो। मलाई त तपाईँ सोध्नुहुन्छ भने हाम्रो मुलुकमा अहिलेसम्मका एउटा सरकारलाई म ब्लेम गर्न चाहन्न, अहिलेसम्मका सरकारहरूले शिक्षालाई त्यति ठुलो लगानी र त्यति ठुलो ध्येयका रूपमा हेरेकै छैनन्। किन हेरेका छैनन् भने तपाईँले समग्र रूपमा राज्य सत्तामा पुगेका मानिस, तिनीहरूको चरित्र, म कसैलाई आक्षेप लाउन चाहिरहेको छैन। अहिलेसम्म हामीले पुऱ्याएको हो, जनताले पुऱ्याएको हो। 2007 साल पछिको अवस्थामा जुनसुकै शासन व्यवस्था र पद्धति भने पनि जनताद्वारा जनताका लागि गरिने शासन अन्तर्गतै हामी रहेका हौँ। इभन पञ्चायती व्यवस्थामा पनि राजाको प्रत्यक्ष शासन थियो भने नागरिकले नागरिक चुनेरै लान्थ्यो, एकतन्त्रीय व्यवस्था थियो, तैपनि त्यहाँ नागरिकले नागरिकलाई चुन्ने पद्धति त थियो नि। त्यो अर्थमा हेर्नुपर्दा अहिलेसम्म आएका मानिसहरू, ती मानिसले शिक्षामा गरेको लगानी र शिक्षामा त्यो लगानी बापत शिक्षाबाट प्राप्त भएको प्रतिफललाई तपाईँ एकै ठाउँ एउटै बास्केटमा राखेर मूल्याङ्कन गर्नुभयो भने तपाईँको राज्य सत्ताले 2007 साल अगाडि त शिक्षा नै थिएन, जनताका छोरालाई पढ्न दियो भने उनीहरू केही बुझ्ने जान्ने हुन्छन्, त्यही भएर शिक्षामा राणा शासकहरूले त लगानी गर्नै चाहेनन्। तर जो प्रजातान्त्रिक शासकहरू आए तिनले पनि शिक्षालाई लगानी गरेर हाम्रो जस्तो अल्पविकसित मुलुक, यसको विकासको आधार केवल शिक्षा मात्र हुन सक्छ भन्ने बुझाइ पनि
भएन।
भएन भन्ने कुरो तपाईँ प्रत्यक्ष योजनालाई हेर्नुहोस्, त्यसका पानाहरू पल्टाउनुहोस्, त्यसमा शिक्षामा हाम्रो लगानीलाई हेर्नुहोस्, होइन, शिक्षालाई हामीले दिएको आधारलाई हेर्नुहोस्, अनि हामीले कस्तो जनशक्तिलाई शैक्षिक आधार निर्माण गर्न प्रयोग गऱ्यौँ र हामीले त्यसमा कस्ता खालका हस्तक्षेप गऱ्यौँ भन्ने यी आदि इत्यादि कुरालाई हेर्नु।
यहाँको आशय पनि शिक्षामा लगानी कमै गरेको छ सरकारले भन्ने हो।
कमै गरेको छ। शिक्षालाई जुन ढङ्गले हेर्नुपर्ने हो त्यो ढङ्गले राज्यले हेर्न सकेका छैन भन्ने स्पष्ट हेर्न सकेका छैन, छैन,
अझै पनि राम्रोसँग सम्बोधन भइसकेको छैन, पर्याप्त बजेट पनि छुट्याएको छैन, शिक्षालाई त्यो दृष्टिकोणले हेरेको पनि छैन।
हेरेको पनि छैन। अब जस्तो शिक्षा भने त निष्पक्ष राख्न सक्नु पर्यो नि, शिक्षा भने निष्कलङ्क हुन सक्नु पर्यो नि। शैक्षिक क्षेत्रमा भने तपाईँले यस्तो आधारले तय गर्नु पर्यो, त्यो जनशक्ति नै सम्पूर्ण। तपाईँ डाक्टर कहाँबाट उत्पादन गर्नुहुन्छ, इन्जिनियर कहाँबाट उत्पादन गर्नुहुन्छ, किसान कहाँबाट उत्पादन गर्नुहुन्छ, राजनेता कहाँबाट उत्पादन गर्नुहुन्छ? तपाईँ आकाशबाट त ल्याउनुहुन्न, थलो त यही हो।
थलो त यही हो, थलो त यही हो, यहाँबाट उत्पादन भएर जाने हो।
यहाँ यो गरिमालाई तपाईँले कायम गर्न सकेका दिन मात्र तपाईँले स्वच्छन्दवादी राजनीतिज्ञ उत्पादन गर्नुहुन्छ, तपाईँले स्वच्छन्दवादी साहित्यकार उत्पादन गर्नुहुन्छ, तपाईँले स्वच्छन्दवादी हामी जस्ता मास्टर उत्पादन गर्नुहुन्छ। जब त्यो मूल नै सफा छैन भने कसरी उत्पादन गर्नुहुन्छ?
यो विषयमा कुरा गर्दा गर्दै तपाईँसँग मैले एउटा कुरा बुझ्न चाहेँ। तपाईँहरू प्रत्यक्ष त्यही फिल्डमा हुनुहुन्छ, तपाईँहरूले अघि नै भन्नुभयो 400-500 विद्यार्थी पढाउनु भएको छ, अरू धेरै कलेजहरूमा तपाईँको संलग्नता छ। तपाईँलाई एउटा खालको शिक्षाविद भन्न पनि राम्रै हुन्छ भने अनुपयुक्त लाग्दैन मलाई। अब मैले एउटा कुरो के जोड्न खोजेको छु महत्त्वपूर्ण कुरा भने अहिले पनि सर, दुर्गा सर, विद्यार्थीहरू घाइते भएको सूचना आइरहेछ।
हजुर,
विद्यार्थीहरूको खुट्टा भाँचिएको सूचना आएको छ, विद्यार्थीहरू कहीँ कतै त पुष्टि हुन बाँकी होला मरेको सूचना आएको छ।
आइरहेको
त्यसपछि गएर विद्यार्थीहरू तपाईँहरू जस्तै शिक्षकहरूले यातना दिएर हराएको पनि बेपत्ता भएको सूचना पनि आएको छ।
छ।
परीक्षा दिँदा दिँदै विद्यार्थीहरूले छोडेर बाँकी हुँदा हुँदै घरबाट भागे भन्ने सूचना आएको छ। यो अवस्था अहिले पनि रहेछ नि सर। शिक्षक साथीहरू किन यसरी विद्यालयलाई एउटा जेल घर जस्तो बनाउनुहुन्छ, किन विद्यार्थीहरूलाई यातना दिनुहुन्छ, यो बारेमा तपाईँलाई के लाग्छ?
यो तपाईँले एकदमै महत्त्वपूर्ण, संवेदनशील, सबैले यसलाई एकदमै नजिकबाट निहालेर विश्लेषण गर्नुपर्ने प्रकृतिको प्रश्न सोध्नुभयो। यहाँलाई सबभन्दा पहिला प्रश्नको लागि धन्यवाद दिन्छु, किनभने यो आउनु पर्थ्यो। आज 21औँ शताब्दीमा हामीले शिक्षालाई अगाडि निरन्तर लिएर गइराखेका छौँ। हामी समृद्धिका लागि शिक्षा भनिराखेका छौँ। हाम्रो राज्य सत्ताले शिक्षालाई हेर्ने दृष्टिकोणमा परिपक्वता के कति छ, हामी त त्यो नीतिलाई पल्टाएर हेर्दा देख्न सक्छौँ। आज शिक्षाको क्षेत्रमा म जस्ता धेरै मानिसहरू लागेका छन् र मलाई तपाईँले यो सोधेको प्रश्नहरूको जवाब दिनुपर्दा र यहाँ भएका यी विसङ्गतिहरूलाई देख्दा मलाई लज्जाबोध भएको छ। यो लज्जाबोध चाहिँ नि राज्य स्तरबाट नै हामीले गर्न सकेको अवस्थामा यस्ता खालका कुरीतिहरू शिक्षाको क्षेत्रमा रहनै हुँदैन। यस्ता खालका कुरीतिहरू शिक्षाको क्षेत्रमा रहनै हुँदैन। अहिले 21औँ शताब्दीको शिक्षा हामी कसैका खुट्टा भाँचेर दिँदैछौँ भने हामी निर्लज्ज शिक्षा दिँदैछौँ। त्यस्तो शिक्षाले हाम्रो कुनै पनि लक्ष्यलाई हासिल गर्न सक्दैन। तपाईँ कसै शिक्षा भनेको के हो? शिक्षा भनेको एक शब्दमा भन्नुपर्दा शिक्षा भनेको के हो? त्यस्तो ज्ञान हो जुन ज्ञानको अनुभूतिले मानिसको जीवन पद्धतिमा सुधार र विकास, समधुरता स्थापित गर्यो। के तपाईँले खुट्टा भाँचेर कसैलाई दुई चार अक्षर पढाउने नाउँमा खुट्टा भाँच्दैखेरि तपाईँको शिक्षाले समुद्र यो सबै कुरा प्राप्ति हुन्छ? हुँदैन। ज्ञान हो, शिक्षा भनेको ज्ञान हो, यो अनुभूति हो।
मैले राखेको कुरामा यहाँले भन्दै गर्दाखेरि यसको दोष चाहिँ राज्यले लिनु पर्यो, सम्पूर्ण रूपमा चाहिँ राज्यले लिनुपर्छ।
यसलाई म त्यो भन्दिनँ, व्यक्तिमा नि हुन्छ, हुन्छ हुन्छ हुन्छ, होइन, मैले त्यसो भनिनँ, तपाईँले गलत बुझ्दै हुनुहुन्छ।
यसमा चाहिँ प्रधानाध्यापकको दोष हुँदैन, यसमा एउटा चाहिँ शिक्षकको दोष हुँदैन।
हामीले मुहानलाई सफा गऱ्यौँ भने त्यहाँबाट पानी शुद्ध आउँछ। तपाईँ यो कुरो मान्नुहुन्छ कि हुन्न? मैले पाइपलाई मात्र शुद्ध गरेँ भने, पाइपमा भएका धुला मुला पखालेँ भने, मुहान फोहोर छ भने पाइपबाट शुद्ध पानी आउँछ, तपाईँ त्यो मान्नुहुन्छ? तर यो भनिरहँदा मैले पाइपै पखाल्दिनँ भनेको बुझाइ तपाईँले बुझ्नु भएन। मैले भन्न खोजेको के हो भने अघि नै मैले भने नि, समग्रतामा शिक्षा, हामीले शिक्षामा कस्तो, अघि नै मैले हजुरलाई हाम्रो छलफलको क्रममा भनेको एउटा कुरोलाई हजुरले कति ध्यान दिनुभयो। कुनै पनि मुलुकको विकास हुनलाई शिक्षा अपरिहार्य तत्त्व हो, यो हामी सबैले बुझ्नुपर्दछ। किनभने शिक्षा नै मूल हो। त्यहीँबाट राजनीतिकर्मी, एउटा शिक्षक नि कहाँबाट आउँछ? त्यहीँबाट आउँछ होइन? एउटा राजनीतिकर्मी नि कहाँबाट आउँछ? त्यहीँबाट आउँछ।
कुनै न कुनै विद्यालयमा गएर पढेर आएको उत्पादित व्यक्तित्व त हो।
हो तपाईँले के हेर्नु पर्यो भने हाम्रो त्यो मूल सफा हुने बित्तिकै के सफा हुन्छ त भन्दा राजनीति सफा हुन्छ, धर्म सहिष्णुता सफा हुन्छ, शिक्षा पनि सफा हुन्छ, समाजमा किसानले गर्ने व्यवहार सफा हुन्छ, इन्जिनियरले गर्ने व्यवहार सफा हुन्छ, ठेकदारले गर्ने व्यवहार सफा हुन्छ। यावत तपाईँको इभन एउटा ड्राइभरदेखि लिएर कुचिकारसम्मले गर्ने व्यवहारमा शिक्षाको ठुलो असर हुन्छ। तर
अझै तपाईँले मूर्त रूपमा भन्नुपर्ने भयो कि विद्यार्थीले कक्षा कोठामा जाँच दिँदा दिँदै होइन, परीक्षा दिँदा दिँदै अथवा भोलि पनि परीक्षा छ हुँदा हुँदै एउटा परीक्षा छोडेर भाग्न पर्ने अवस्था त राज्यको कारणले मात्रै आएन होला नि त सर यो कुरा, होइन?
हजुर सिर्जना भएको होइन होला भनेको तपाईँ त्यो परिवेश पक्कै हुन्छ,
यसमा त दोषी त कोही न कोही व्यक्ति त हुनुपर्छ, होइन? एउटा टिचरले यातना दिएको कारणले विद्यार्थी हराउँछ भने, विद्यालय स्कुल जान छोड्छ भने त्यसको सम्पूर्ण दोष राज्यको हो भनेर पन्छिन पाइन्छ र?
पाइँदैन, पाइँदैन। त्यो मैले त्यो गलत हुन्छ, पाइँदैन।
मैले यही कुरा चाहिँ तपाईँसँग बुझ्न चाहेको कुरा यही हो।
त्यसरी राज्यको दोष हो भनेर पन्छिन पाइँदैन। त्यो हो भने सरोकारवाला सम्बन्धित कुन निकायमा त्यस्ता घटना भएका हुन्छन् त्यसको कार्यकारीले त्यसको उत्तरदायित्व लिनु पर्यो, त्यसको सम्पूर्ण परिवारले त्यसको उत्तरदायित्व लिनु पर्यो र ती सम्पूर्ण कुरा नदोहोरिने खालका वातावरणहरू हामीले सिर्जना गर्नु पर्यो।
अब म तपाईँको वरिपरिमा गएँ।
र व्यक्ति दोषी हुन सक्छ, कुनै व्यक्ति दोषी हुन सक्छ, समग्र रूपमा संस्था दोषी त हुँदैन। जस्तो हाम्रो राज्य सत्तालाई तपाईँ नेपाली राज्य सत्ता दोषी देख्नुहुन्छ, म त देख्दिनँ। राणा शासनमा नि नेपाली राज्य सत्ता दोषी होइन, राणा शासनभन्दा अगाडिका शासनहरूमा नि नेपाली राज्य सत्ता दोषी होइन, आजको सन्दर्भमा पनि नेपाली राज्य सत्ता दोषी होइन।
काम गर्ने मान्छेहरूले गल्ती कमजोरी गरे होलान्।
तर नेपाली राज्य सत्ताको बागडोर कसले समात्यो, कसरी समात्यो र उसले नेपाली राज्य सत्तालाई कुन दिशातिर मोड्यो, ती कुराहरूले आधार।
त्यो विषय मुख्य विषय हो।
मैले भन्न खोजेको समृद्धिको लागि शिक्षा भन्ने तपाईँले अब यो नकारात्मक कुरा शैक्षिक पद्धतिमा जे भएका छन् नि त्यसको भागीदारी दोषी स्वयं त्यो जुन विद्यालयमा त्यस्ता घटना घटे त्यो त छँदैछ, त्यसबाहेक त्यो उत्पादनमा दोषी भनेको त हाम्रो शिक्षा नीतिमा, हामीले गर्ने व्यवहारमा, त्यो मास्टरले कुट्ने नीति त त्यसै आएन होला नि त, त्यो त इनहेरिटेन्ट कि पागल हुनु पर्यो होइन त। त्यो पद्धतिलाई नै हामीले त जस्तो मेरो विद्यालयमा भन्नुहुन्छ भने मैले अब कुनै पनि विद्यार्थीलाई होमवर्क नगरेका नाममा, परीक्षा बिगारेका नाममा, तपाईँको परीक्षामा कम अङ्क प्राप्त गरेका नाममा, होइन, कुनै पनि बहाना र कुनै पनि नाममा कुनै पनि विद्यार्थीलाई फिजिकल पनिसमेन्ट तपाईँले नदिनुहोस् भनेको छु। त्यति मात्र नभनेर मैले गार्जेनलाई सुद्धा, अभिभावक बेलामा सुद्धा तपाईँले यो नाममा तपाईँका नानीहरूलाई पिट्ने काम, टर्चर दिने काम नगर्नुहोस् कि अभिभावकलाई नि भन्छु, मैले भन्छु कि मैले भन्छु, तर मैले भन्छु, मैले अस्ति भर्खर मेरो रिजल्ट हुँदा पनि मेरा अभिभावकहरूलाई, मेरा परीक्षा बिगारेका विद्यार्थीहरूलाई तपाईँ उनीहरूको भावनालाई नजिक पार्नुभयो भने तपाईँका कुरा सुन्छ उसले।
अभिभावकलाई पनि तपाईँहरूले सचेत गराउनु भएको छ। मैले यही कुरा बुझ्छु भन्दै थिएँ, तपाईँको पेरिफेरीमा यो अवस्था छै छैन भन्न खोज्दै थिएँ। एकदम।
अहिलेको समाजमा तपाईँ कसैलाई पनि दण्डित गरेर व्यवहारमा परिवर्तन गर्छु भन्नुभयो, यो भौतिक दण्ड दिएर व्यवहारमा परिवर्तन गर्छु भन्नुभयो भने यो सम्भव कुरो म देख्दिनँ। र अझ शिक्षा जस्तो हामी त एकदम संवेदनशील क्षेत्रमा काम गरिराखेका मान्छे हो नि, हामी त समाजका सबै मान्छेलाई सुधार गर्ने भनेर लागेका हौँ नि, हामी नै जङ्गली भयौँ भने त अरू के हुने,
त्यहाँबाट उत्पादन हुने विद्यार्थी भाइ बहिनीहरूले के पाउने होइन?
कस्तो हुने? त्यो भएर त त्यो मेरो पर्सेप्सन भयो नि, अर्कोको पर्सेप्सन नि त्यही हुनुपर्ने।
जे होस् तपाईँको वरिपरि तपाईँले सुनेका भनौँ थाहा पाएका विद्यालय तपाईँको समुदाय वरिपरि यस्तो अवस्था त आएको छैन, तपाईँहरू आउन दिनु हुँदैन।
मैले अहिलेसम्म मेरो जानकारीमा आएको छैन, आउन दिनु नि हुँदैन, आउनु पनि एकदमै दुःखदायी हुन्छ, यस्ता कुराहरू आउँदैनन्, किनभने अब त्यो समुदाय
अहिले यो बदलिएको समयमा पनि यस्ता कुरा आउँदाखेरि समाजमा अलिकति नकारात्मक कुराहरू आएको छ, अभिभावकहरूलाई पनि अलिकति पीडा परेको छ होइन?
भावना जान्छ, त्यो अब अवश्य हो, बोध हुन्छ
अभिभावकहरूले अहिले पनि यस्तो छ भन्ने गुनासो गर्नुभएको छ, त्यही भएर मैले तपाईँसँग यो कुरा चाहिँ राखेको हुँ।
राख्नु। म अब यही टेलिभिजन मार्फत सम्पूर्ण देशमा शिक्षा क्षेत्रमा लागिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने कुनै पनि विद्यालयमा भौतिक रूपमा कुनै पनि विद्यार्थीलाई दण्डित गर्ने काम कहीँ कतै भुलचुक भएको छ भने नि बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
किनभने यसले कुनै पनि व्यक्तिको व्यवहारमा परिवर्तन हुँदैन, समाजमा सकारात्मकता सहितको सोच वृद्धि गर्न सकिन्न।
आउँदैन।
हामीले मनोगत भावनाबाट काम गरेर हुँदैन, हामीले वास्तविकताको नजिक गएर काम गर्नुपर्छ। हामीले बाल मनोवृत्तिलाई बुझेर उसका घरायसी समस्या छन् भने शुद्ध तपाईँलाई थाहा छ, शिक्षकलाई जति उसले बाबुआमालाई विश्वास गर्दैन, उसले आफ्ना भएका समस्या शुद्ध सेयर गर्छ भने हामीले उसलाई दण्डित गर्न थाल्यौँ भने उसले कसलाई सेयर गर्ने?
एकदम। हामी कार्यक्रमको अन्तिममा छौँ होइन? अब अन्तिममा तपाईँले अघि नै भन्नुभएको छ हाम्रा अभिभावकहरूलाई, जो अहिले टेलिभिजन हेरेर बस्नुभएका अभिभावकलाई तपाईँले दिने सन्देश यही होइन त?
मैले दिने सन्देश यही हो। र हाम्रा अभिभावकहरूलाई अरू के भन्न चाहन्छु भने कुनै पनि शैक्षिक संस्थाले दिने शिक्षाभन्दा ठुलो हाम्रो अभिभावकले आफ्ना सन्ततिलाई दिने शिक्षा हुन्छ जस्तो लाग्छ। हामीले हुन त हो औपचारिक शिक्षाका लागि हामी विद्यालयहरूले प्रदान गर्छौँ, विश्वविद्यालयहरूले औपचारिक शिक्षा प्रदान गर्दछौँ। हामीले औपचारिक प्रदान गर्ने शिक्षामा हामीले मुलुकको राष्ट्रको आवश्यकतालाई के कति सम्बोधन गरेका छौँ कि छैनौँ भन्ने नीतिगत सवालमा तपाईँले कुनै दिन केही विद्वानहरू जम्मा गरेर बोलाउनु भयो भने त्यस बेला म आउने जमर्को गरौँला।
हस्
अहिलेलाई म के मात्र भन्न चाहेँ अभिभावकहरूलाई भने घरको शिक्षा नि अपरिहार्य शिक्षा हो। तपाईँले आफ्नो नानीको बालसुलभ मनोवृत्तिमा उसको बुझ्ने भाषामा तपाईँले आफ्नो बुझ्ने स्तर अनुसार सधैँ उसको सम्मान गर्नुहोस्, सधैँ उसलाई भावनात्मक रूपमा नजिक राख्नुहोस्। तपाईँका नानीहरूले तपाईँसँग कुनै पनि कुरो निसङ्कोच सेयर गर्ने र नराम्रा कुरा गर्न डराउने, राम्रा कुरा गर्न प्रोत्साहित हुने वातावरण दिनुहोस्। यति मात्र तपाईँले सम्पूर्ण अभिभावकले दिन सक्नुभयो भने औपचारिक रूपमा शिक्षा दिने, त्यसलाई कर्तव्यनिष्ठ अझ घनीभूत रूपमा बनाउने काम प्रत्येक विद्यालयले गर्छन् जस्तो मलाई लाग्छ।
हस्, यहाँले यति राम्रो सुझाव राखिदिनु भयो, समय र सुझावको लागि धेरै धन्यवाद छ।
हस्, हजुरले पनि मलाई यहाँसम्म आएर आफ्ना भावनाहरू राख्ने जुन अभिव्यक्त गर्ने अवसर प्रदान गर्नुभयो त्यसका लागि व्यक्तिगत रूपमा ईश्वरजी लगायत यो अरनिको टेलिभिजन सम्पूर्ण परिवारलाई म भित्र हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु।
हस्।
हस्त धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा आर्य एकाडेमी सीता पाइलाबाट प्रिन्सिपल हुनुहुन्थ्यो दुर्गाप्रसाद गाैतम सर, उहाँसँग छलफल गर्दै थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।